किन बढी बोलिरहेको?
जो बाबाजीलाई नि खोज्छ त्यसको लाइफ ड्यामेज होस् चाहिँ गर्लास् फेरि।
के हो अनि के हेर्न काम नगर्नु भने?
के गर्छस् तँ?
यही गजोले टाउकोमा अटुवा।
करङ धेरैको भाँचेको छु, टाउको फुटाइदिएको छु, तेरो पनि टाउको फुटाइदिउँला।
मेरो टाउको एउटा भूतलाई पनि हल्लिँदैन ल।
सुँगेर हिँड्ने जङ्किललाई लाउनु नपर्छ।
लिएर आऊ नेपालका कस्ता कस्ता मै हुँ भन्ने done.
Hello guys, welcome to another reaction video. यो रियाक्सन फिल्टर बिनाको एक्सनमा तपाईँलाई धेरै धेरै स्वागत छ। यस गाइज, म जुन कुराको वेटिङमा थिएँ त्यही नै भयो है। हाम्रो जलन ब्रोको फेरि नयाँ भिडियो आएको छ, डाक्टर प्रकाश भुजेल। मलाई लागिरहेको थियो यो भिडियोमा चाहिँ जलन ब्रोले गर्नै पर्नेछ, गर्नै पर्नेछ। फाइनली यो भिडियो आयो। So guys, I'm very excited to watch this video with you guys. र मेरो रियाक्सन कस्तो हुनेछ हेरौँ गाइज। ढिला नगर्ने भिडियोतिर लागौँ है त। So guys, first of all है, यो भिडियो अन्तिमसम्म चाहिँ हेरिदिनुहोस् प्लिज, अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई के कुरा मन पर्यो, के कुरा मन परेन कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनुहोस्। ल गाइज, लागौँ भिडियोतिर है त।
अभी मजा आएगा ना भिडू।
बडा शाब्दिक चेतावनी।
सो गाइज, भिडियो अन्डर 18ले नहेरिदिनुहोस् होइन, यसमा प्यारेन्टल एडभाइजरी दिएको छु। So use your headphone if you're watching with your family. कतै बसेर हेर्नु भएको छ हेडफोन युज गर्नुहोस्, र यदि तपाईँ एक्लै हुनुहुन्छ भने ओपनली हेर्नुहोस्, केही भएन, तर अन्डर 18ले भिडियो नहेरिदिनुहोस्। यो भन्नुपर्ने कर्तव्य मैले भनिसकेँ, अब बाँकी तपाईँकै हातमा छ है त गाइज।
गुरुजी, गुरु।
के को गुरु होइन, फेरि दिन्छु नि दन्काएर।
होइन, गुरु भनेको सुन्नु क्या गुरुजी, किन रिसाउनु भएको?
सम्बोधन गर्ने बेलामा राम्रोसँग गर्न पर्यो।
ल भन्नुहोस् न त, के भनेर सम्बोधन गर्ने?
डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु ना धेरै लामो।
भाइजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
यति लामो नाम त भन्न अप्ठ्यारो हुँदैन?
हो, अब तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नु।
म त वन झाँक्री भन्छु।
फेसबुकमा देख्नु भएन अगाडि के लेखाएको छ? डिआर लेखाएको छ कि छैन?
डिआर।
डिआरको मिनिङ चाहिँ ढ्याङ्ग्रोको राजा।
हो, डिआर भनेको डाक्टर त हुँदै होइन, ढ्याङ्ग्रोको राजै हुनुपर्छ।
गजब बेइज्जती है। विचार गरेर बोल।
अनि हजुर खास के हो त? कहिले म मोडल हो भन्नुहुन्छ।
मोडल त हो त, मोडल झाँक्री।
मार्शल आर्ट पनि खेल्नु हुँदो रहेछ, खेलाडी पनि होला, पहिला खलासी पनि हुनुहुन्थ्यो अरे, डाक्टर पनि हो भन्नुहुन्छ फेरि।
म डाक्टरै हुँ।
हजुरको इन्सपिरेसन चाहिँ डाक्टर जोनी सिन्स नै हुनुपर्छ।
मेरी आमाले अहिलेसम्म कुनै छोरो डाक्टर बनेको देखेन, आज प्रकाश भुजेल डाक्टर बनेर देखाइदियो ल आमा बाबा।
छोरा भनेको उहाँ जस्तो हुनुपर्छ। अनि डाक्टर साहब, अस्ति नेपाली ब्रोलाई एसएलसीको फुल फर्म सोध्दै हुनुहुन्थ्यो।
एसएलसीको फुल फर्म भन्नु त।
ल हजुरले चाहिँ पिएचडीको फुल फर्म भनिदिनुहोस् त अब।
पिएचडीको फुल फर्म?
हजुर।
यस्ता पिएचडी सिएचडी अब हामीलाई त्यो नजानी गाउँको बाटै नसोध्नु।
अनि पिएचडी नगरेर
एक्ज्याक्टली यार, कस्तो मान्छे छ यार, कस्तो यार, नेपालको मान्छेहरू पनि त्यस्तै छ है, जस्तै पछि लाग्दै छ। छ्या यार, के भएको?
डाक्टर कसरी लेख्न पाउनुभयो नामको अगाडि?
प्रकाश भुजेलले पिएचडी गर्नुपर्छ त।
कुनै दाइ के हो यसको बारेमा यसो भनिदिनु त।
एकाडेमिक क्वालिफिकेसन बनाएर पिएचडी गर्ने एउटा कुरा भयो, एमबिबिएस एमडी गर्ने अर्को कुरा भयो, अर्को चाहिँ के भने अनररी डक्टरेट हुन्छ। शेरबहादुर देउवालाई पनि डक्टरेट दिएको छ, केपी शर्मा ओलीलाई राजनीतिक शास्त्रमा 3-4वटा युनिभर्सिटीले डक्टरेट दिएको छ।
ए, अनि हजुरले चाहिँ के गरेर अनररी डक्टरेट पाउनुभयो त?
झारफुक गरेर मान्छेलाई निको पारे भएर अन्तर्राष्ट्रियले मलाई अवार्ड प्रदान गरे।
कोई बात नहीं, हम तो चूतिए हैं।
यस्तो छ नि, यस्तो फेरि कन्फिडेन्ट, यति कन्फिडेन्ट छ आम्मा।
डक्टर पाउँछ भने त्यो रिकग्नाइज्ड युनिभर्सिटीबाट पाउँछ, इन्स्टिट्युटले दिन सक्दैन।
अनि उहाँलाई चाहिँ कुन युनिभर्सिटीले दिएछ?
भारतको Institute of Entrepreneurs and Management Studies IMS।
सोल्टी पैसा तिरेर नक्कली जाली बनाइदिएछ मान्छेहरूलाई, नक्कली नक्कली बनाएर है। थप फेरि यसको पछि लाग्ने मान्छेहरू पनि त्यस्तै छन्। के भएको नेपालको मान्छेहरू त?
भारतको कुनै पनि सरकारी निकायबाट मान्यता लिएको भनेर कहीँ पनि लेखिएको छैन।
यो मात्र होइन, आइएमएस को नाममा अनरी डक्टरेट वितरणको एडभर्टिजमेन्ट गरेर लिनुहोस् भनेर खुलाम नोटिस गर्दै गरिएको। यस्तो भनिन्छ भ्यानिटी डिग्री, पैसाको बदलामा पाइने डिग्री।
इन्डियामा नाङ्ला पसल जस्ता सटर राखेर बस्नेहरू छन्, त्यहाँ 2-4 लाख खर्च गरेर किनेपछि खबक्क दिइहाल्छ।
बात तो सही है।
पाउने हो भने धनीबडीका छोराछोरीले लाखौँडा अवार्ड पाउँथे होला।
नकिन्या भए त्यो अवार्ड कसले दिनुभयो गुरुजी भनिदिनुहोस् त।
कसको हातबाट पाउनुभयो तपाईँले अवार्ड गुरु?
यो इन्डियाकै सरकारको प्रतिनिधित्व गरेर को आउनु भएको?
ए, भनेपछि इन्डियाको सरकारले हजुरलाई अवार्ड दिएर सम्मान गर्यो।
तपाईँले प्रकाश भुजेलले जस्तै गरेर डाक्टर पाउँछु भनेर भनिराख्नु भएको थियो।
मलाई चाहिँ स्वयं नरेन्द्र मोदी चाहिँ आउँदै हुनुहुन्छ फागुनमा।
क्या कन्फिडेन्ट, क्या क्या।
स्वयं नरेन्द्र मोदी आउँदै हुनुहुन्छ अरे।
चूतिया बनाया तुमको।
केपी ओलीसम्म भने भए अलिक विश्वास गर्थे कि फेक अवार्ड बोकेर तमासा देखायो भन्दैछन् सबले।
डकुमेन्टै फेक हुन सक्छ, एकचोटि चेक गर्नुहोस् न।
चेक गर्ने ल नाम भन्नुहोस् त।
प्रकाश, नामै प्रकाश भन्दैछु।
अनि यहाँ त नाम प्रकेश छ त।
प्रकाश भुजेलको हातमा रहेको यो प्रमाणपत्र बाग बजारमा रहेको एउटा इन्स्टिच्युटले बनाइदिएको प्रमाणपत्र भन्दा केही फरक छैन।
अझै फुर्ती लाउँछन् भने त्योभन्दा ठुलो अवार्ड आउँछ।
अब अरू अवार्ड ल्याउने हो भने गुरुजी राम्रो ग्राफिक डिजाइनरलाई भन्नु होला, प्रकाशलाई प्रकेश लेख्नु भएन क्या। अनि गुरु त्यो अवार्डलाई कति पर्यो, यस्तो मूल्य भन्नु मिल्छ?
यसको मूल्य कति पर्छ म ठ्याक्कै देखाइदिइहाल्छु होइन, डलरमा हो। लगभग 4 जनाले रोजेको थियो, मैले उडाइदिएको इन्डियाबाट चाहिँ।
+2 पढेको व्यवसायीले मरेको मान्छे जनावरलाई पुनर्जीवित पार्ने औषधि निकाल्ने।
4 सेकेन्ड जति खुट्टा हलचल पनि गर्यो।
यो नेपालमा केही गर्न सकेर हुन्छ नि, लाइक मान्छेलाई उल्लु बनाएर यत्तिकै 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 हावा हावा जोतमा गरेर भाइरल भएको छ, त्यसपछि त्यसकै पछि लागेको छ, अनि सबै कुरा उनीहरूलाई ठुलो जस्तो फिल गराइदिएछ।
4 क्लास पढेको हजुरले चाहिँ डक्टरेट पाउने अचम्म छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
डक्टरहरूलाई केही थाहा छैन भाइहरू, डक्टर सक्टर पढ्न छोड्दे, तिमीहरूलाई केही थाहा छैन। यदि तिमीहरू मुजी डक्टर पढ्दैछस् भने जा मुजी डक्टर पढ।
फेरि डक्टर होइन है, म चाहिँ डक्टर चाहिँ होइन, म झाँक्रीको बास मान अर्थ मात्र।
हस्पिटलको डाक्टर
सोल्टी र झाँक्रीलाई इङ्ग्लिसमा के भन्छ सोध्नु पर्ने कि एकचोटि?
होइन, मानार्थ डाक्टर मात्रै हो भन्ने। अनि यो चाहिँ के गरेको त गुरु? यार कन्फ्युज नपार्नु न, हजुर साँच्चीकै उपचार गर्ने डाक्टर हो र होइन?
प्रेसरको नाप्नेले अनि मान्छे नाप्या देख्नु भन्न त डक्टरमा त्यही त हो नि। तर म हस्पिटलको डक्टर होइन, म 4 क्लास पढेको मान्छे। झाँक्रीमा मैले पिएचडी गरेँ हो।
भनेपछि 4 क्लास पास गरे पनि पिएचडी लिन पाउँदो रहेछ, पैसा भएपछि जे पनि गर्न पाइयो, अनि फुइ लाउन पनि पाइयो गाइज है।
गुरुजी के बोलेको, रक्सी खाएर बोल्दैछ कि क्या हो भन्दै थिएन कमेन्टमा सबले।
कमेन्टको पछाडि दौडिने होइन नि त, प्रकाश भुजेल कहाँबाट कहाँ पुगिसक्यो तिनीहरूलाई थाहा नै छैन।
कति लाखको चस्मा लाउनुहुन्छ अरे भन्नुहोस् त?
2,38,000को चस्मा पर्यो नेपालमा।
2,38,000को चस्मा लाउने अनुहार पनि त्यस्तै छ। लायो होला, किनभने त्यो लाउन पनि लाउन सक्छ, किनकि दुनियाँ मान्छेलाई मूर्ख बनाएको छ, धर्मको नाममा मान्छेलाई मूर्ख बनाएकै छ होइन।
प्रकाश भुजेलकै महँगो चस्मा हो, यो कुरा चाहिँ ढुक्क हुनु।
45 लाखको चस्मा।
रोडमा हिँड्न पाएन डाक्टर साहब नमस्कार भन्नु।
हुन त गाउँमा गयो भने एउटा अहेबला पनि डाक्टर बन्छन्,
तर वास्तविकमा झाँक्री चाहिँ डाक्टर हो।
झाँक्री त झाँक्री हुने, कसरी डाक्टर हुन सक्छ? उहाँले त भएको नभएको सबै रोगको उपचार गर्नुहुन्छ अरे।
काम्ने, धदाउने, बौलाउने, छटपाउने, प्रेसर, सुगर, थाइरोइड, यी सबै रोगको म उपचार गर्न सक्छु।
उहाँले उपचार चाहिँ यसरी गर्नुहुन्छ है।
जलवा है हमारा।
भूतप्रेत मसान लागेकाहरू काम्ने छेर्नेहरू आउँछन्, सबैजना ठिक भइराखेका छन्।
त्यही त, धामी झाँक्रीले निको पार्न सक्ने भने भूत प्रेत मसान लागेकाहरूलाई मात्र हो, त्यो पनि यदि रहेछ भने।
यति कुरा याद गर्नुहोस्, देवी देवता छ, देवी देवतालाई हेला नगर्नु।
तर उहाँले त डाक्टरले जस्तो उपचार गर्नु हुँदो रहेछ यार।
मैले त हिँड्न नसक्नेलाई हिँडाइदिएको छु, कान सुन्न नसक्नेलाई सुनाइदिएको छु।
कान नसुन्नेहरूको उपचार चाहिँ कसरी गर्नुहुन्छ गुरु?
असम्भव, असम्भव, असम्भव।
एकजना ऱ्यापरलाई धामी झाँक्रीले उपचारको नाममा मुख पोलिदिएका थिए, त्यस्तो खालको उपचार चाहिँ नगर्नु होला नि फेरि।
प्रगतिमा कति बढ्छु म अघि, म कति भए पनि म पछि नपर्ने।
धामी झाँक्रीले मेरो यस्तो गरिदिएको छन्, म बोल्न नसक्ने बनाएको छ।
झाँक्रीले देश खाइसकेको छ।
खाइसके। नेपालमा दिन भनेको धामी झाँक्री र बाबाहरूको मात्रै छ।
उयो बाबाहरू हेर्नु त बिचरा। ए बुवा, नमस्कार हजुर।
भन्नु के हो? नमस्कार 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 गर्नु मुरी।
बाबाजी के हो? नमस्कार गर्नुहोस् न। उहाँको चिन्नु भएन?
के अरे यो के भन्न लारे तोर्फे?
डाक्टर भन्दा पनि महाडाक्टर भएको छु।
साला भत्ता जथाभावी बोल।
किन बढी बोलिरहेको?
जो बाबाजीलाई न्यु खोज्छ त्यसको लाइफ ड्यामेज होस् चाहिँ गर्लास् फेरि।
के हो अनि के हेर्न आएको तपाईँ?
कति पछि बाबा लाइफ ड्यामेज बाबा देख्न पाए। तर बाबा के अरे हाम्रो यो लाइफ ड्यामेज बाबा त फेरि उता पनि के अरे इन्डियामा पनि छ नि एउटा साउथमा है, त्यस्तै छ क्या फेरि।
के हो?
हेप्ने काम नगर्नु भने।
के गर्छस् त?
यही गजोले टाउकोमा अटुवा।
अरङ धेरैको भाँचेको छु, टाउको फुटाइदिएको छु, तेरो पनि टाउको फुटाइदिउँला।
मेरो टाउको एउटा भूतलाई पनि हल्लिँदैन ल।
तेललाई सुँगेर हिँड्ने जङ्गिललाई लाउनु नपर्छ।
लिएर आऊ नेपालका कस्ता कस्ता मै हुँ भन्ने डन।
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
कुनैले पनि फुर्ती नलागे हुन्छ।
कट्टा हान्न आउँदैछ मेरो केटाहरू।
छोड्दे यस्ता कुरा।
खुकुरी लिएर निक्ल।
खुकुरी हानिदिन्छु।
सबकाइदे।
सम्झिने पानी सम्किने भाइ।
तँलाई जहाँ ठाउँको ठाउँ हानिदिनु हो भने जहाँ भेट्यो त्यहीँ हानिदिन्छु।
छोएर देखाउ न यार। छोएर देखाउ न।
कस्तो दामी एडिट गर्। तर यो क्लिप त मैले त्यो देखेको थिएँ हिजो कि अस्ति देखेको थिएँ क्या यो फेसबुकमा।
क्रिकेट सम्बन्धी न्युज हेर्नको लागि वान ब्याट युज गर्न सक्नुहुन्छ।
मेरो माइन्डमा हुन्छ छक्का
Oh my God.
यो चाहिँ न्युजको लागि मात्रै हो।
केही सोच्दिनँ, मलाई सबसे बेसी छक्का हान्नुपर्छ भनेर सोचले आएको
र बोनस र सामान किन्दा डिस्काउन्ट पाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको कोड युज गर्नुहोला।
यो दुईटा पासपोर्ट छ है, मान्छेको नाम नभन्नु किनभने यो अमेरिकन एम्बेसीमा जान्छ, अमेरिकाको लागि एप्लाई गर्दै हुनुहुन्छ। यो पासपोर्ट भिसा लागेन भने मलाई आएर भन्नुहोस् क्या।
यही नहीं, अभी और सुनिए।
लाग्छ?
It's me.
Guarantee दिनुहुन्छ?
It's me भन्दैछु त।
Are you sure about that?
5 lakh दिन्छु, तपाईँलाई दिन्छु।
भिजा लागेन भने?
लागेन भने।
मैले पनि ट्राई गर्नु पर्यो, भिसा लाग्यो भने विदेश जाने, लागेन भने पनि 5 लाख पाइहालिन्छ।
5 लाख I give you.
Exactly. ल म पनि त्यस्तै गर्नु पर्यो यार। अब पैसा कमाउनुलाई त्यही हो, त्यो गरेर राख्छु, भिसा अप्लाई गर्छु, भिसा लागेन भने 5 लाख रुपियाँ आइहाल्यो नि होइन।
गुरु मेरो पनि लगाइदिनु पर्यो अब।
3 weeks later.
गुरु मेरो भिसा त स्योर लाग्यो होला है।
यो कुरा गर्नुपर्छ नि।
त्यसो भए 5 लाख दिनुहोस् त खुरुक्क।
माझी औँलामा कोठी भएका व्यक्तिहरूको जीवन सुखी हुन्छ।
तपाईँलाई के चाहियो?
यदि कसैले बच्चा पाउनु छ भने उहाँलाई सम्पर्क गरे हुन्छ है।
छोरा चाहियो, छोरी चाहियो?
छोराछोरी चाहिँ कसरी पाउने बनाइदिनुहुन्छ?
4-5 जनाले बच्चा राम्रा राम्रा ल्याएर हेर्नुहोस् त गुरु, तपाईँले गरेर यो सबै तपाईँको दैव संजोग हामीले पायौँ हजुर। मैले
कस्तो कन्फिडेन्ट के हो के, कस्तो कन्फिडेन्ट। यस्तो नेपालमा यस्तो स्क्यामरहरूलाई जेल हाल्ने चलन छैन भने क्या, छ्या कति लुट्न सक्छ यार।
सन्तान पाए
कि त विजय शाही जस्तो डिभाइन पावर हुनुपर्छ हजुरसँग, होइन भने त्यो कबड्डीको झाँक्रीले गर्दैन नि उपचार, त्यस्तै खालको उपचार गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
डिभाइन पावर
ए बहिनी, कति औँला छ यहाँ?
3वटा।
ल तिम्रो छोरै हुन्छ।
मान्छेलाई उल्लु बनाउनुको पनि सीमा हुन्छ नि।
यो त के हो र, पानी पनि रोकिदिनुहुन्छ अरे उहाँले।
पानी परेको बेलामा तपाईँ आउनुहोस्, रोक भन्नुहोस्, म रोक्न सक्छु। अहिले साइन्सको जमाना,
अनुहार हेर्न अनुहार यो पुरा यार, यस्तो के सोध्छ यार आफूले आफूलाई यार, छ्या।
विज्ञानको जमाना।
विज्ञानको त कुरै नगर्नुहोस् क्या, त्यसको त मुखमै मुत्दिनु भयो हजुरहरूले।
मुद्दै गरेको सपना यदि तपाईँले देख्नु भएको छ भने त्यसले तपाईँको घरमा धन आगमन।
अर्को धामी हो कि झाँक्री हो, उहाँको चमत्कार हेर्नुहोस् त यहाँ। हेर हेर भोका बुढो चुसेर हड्डी निकाल्ने बहानामा के गरेको थियो?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
The fuck is happening?
पातमाथिबाट चुसेर हड्डी निकाल्ने मान्छेलाई उल्लु बनाउनु पनि सीमा हुन्छ नि यार। बाबाजी के भन्न चाहनुहुन्छ?
भतुवाको छोराछोरी, रानीका छोराछोरी पनि भनिदिन्छु।
तपाईँ मुख सम्हालेर बोल्नुहोस् है।
अर्को लेजेन्ड हुनुहुन्छ, उहाँलाई त बिर्सनु भएको छैन होला।
रेखा।
अब ये कौन है बे?
लाबा शानदार लाबा शानदार लाबा खराब।
क्या बक रहे हो मादरचोद?
दुखिरहेछ भने अहिले आउनुहोस्, अहिले निको हुनुहुन्छ। कोही छ दुखिरहेछ? ल आउनुहोस् तपाईँ येशूको नाममा। के बा दुखिरहेछ?
गेडा दुखेर झन्डै मरिन।
येशूको नाममा यो दुखाइ हट। कम्मर दुखाइहरू हटिजा, दुखेको हटिजा, टाउको दुख्ने निको भइसक्यो येशूको नाममा।
अब यो सबै
साँच्चै भनेको मैले त्यत्तिकै गफ गर्ने।
बाबाजी उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? दुई शब्द जाओस्।
यिनीले भन्ने के हो? यिनी भतुवा त भतुवा कामै छैन।
पास्टर केशव आचार्य हुँ। दुखिरहेछ, कर्कर छ, बहन गाह्रो छ भने आउनुहोस्, यहाँ रुमाल काफी छ।
यसले एकचोटि तँ पारेको भरमा ब्रह्माण्ड घुमाइदिन्छौ, ब्रह्माण्ड।
नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
कस्तो कस्तो मान्छेहरू छन् यार नेपालमा, छ्या कस्तो कस्तो चाहिँ हेर्नु, लाइक सो डिस्कस्टिङ पिपल यार।
पनि उखाड्नेवाला छैन।
तपाईँलाई अलि लाज लाग्दैन?
तपाईँहरूको कुरा मेरो ढाँट बराबर।
भाइ मजा आया।
एनिवे गाइस, के भएको है नेपालको मान्छेहरू यार, छ्या यार, कस्तो कस्तो मान्छेहरू कस्तो कस्तो छन् यार। अझै मेन त मलाई सबभन्दा अचम्म लागेको भनेको लाइक यस्तो गरेर पनि अझै तिनीहरूलाई सपोर्ट गर्ने मान्छे देखेर चाहिँ मलाई दया माया लाग्छ क्या। अझै हेर त्यस्तरी दुनियाँलाई ठगेर हिँडेको छ, दुनियाँलाई ठगेर हिँडेको छ, उनीहरूको लाइफ पैसा कमाएर लाइफ त्यो पुरा चेन्ज गरेर हिँडेको छ। गाडी 2 लाखको त चस्मा लाउने मान्छे भइसकेको छ। यस्तो मान्छे जेल कोचाइदिनु पऱ्यो गाइज, भएन। सो गाइज, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो होइन, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यदि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्, सपोर्ट गर्नुहोस्। And thanks for wonderful video Jalan. See you next time.